68, 70, 73। आम्बो रेड बाइकहरू रेस खेल्न आयो क्या हो स्कुटरसँग, टप दिएको क्या हो? आम्बो 81 यार, कसम जित्यो है मैले बाइकलाई। एउटासम्म पुगेर आउँ न त ल, बाइक सँगसँगै कम्पेरिजन होइन। ल जाउँ जाउँ जाउँ, हिँड केटा हिँड, इज्जत राख। गयो गयो केटा, ल गयो गयो। उ त्यसलाई डर लागिरह होला है। गयो ल केटा, रेस खेल्न खोज्यो हो, जितिहाल्छु नि म। कसम यो सबसे गाह्रो चाहिँ यही रहेछ यहाँभरिको, यसरी घुमाउने सर र
एकछिनको लागि गाह्रो हो।
म नि कन्ट्रोल बसेका टक्क लाएर 360 ल पख। ओए ओए ओए।
सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। तल कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि घर बसी बसी एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि बिहानको घाम त कसम अहिले त सक्दै नसक्ने क्या, अहिले काम परेर मात्र जान आँटेको। हामी फर्स्टमा चाहिँ ड्रोन लिएर आउने है, भोलि स्टोर गएर ड्रोनको जुन त्यो पङ्खा हुन्छ नि, पङ्खा चाहिँ उल्टो सुल्टो हालेको छ क्या मैले, मलाई हाल्ने होइन। लुक्स वाइज चाहिँ यो बाइक कडा त कडै हो, यसमा एउटा प्रब्लम आउँदो रहेछ क्या, अलिकति अफरोडिङ र हुन्छ नि, अफरोडिङको लागि त बनाएकै होइन, मेन चाहिँ अफरोडिङको लागि चाहिँ एकदम हेभी। अनि जो अलिक पातले मान्छे छ नि, पातले मान्छे चढ्यो भने चाहिँ एक साइड त अलिकति ढल्किने बित्तिकै गयो क्या बाइक त, लड्छ लड्छ जसरी पनि। यो भर्खर भर्खरको 3 वर्ष पुरानो बाइक, यो 30 वर्ष पुरानो बाइक क्या, आमा देख्न त यो पनि नयाँ देखिरहेको छ है टिलिक्क। यो चाहिँ क्षितिज भाइको बाइक हो, यसलाई चाहिँ हुन्छ नि अल्छाको ड्याडीले गिफ्ट गरेको क्या अस्ति भर्खर। केटालाई बाइक त गिफ्ट गरेँ, पेट्रोल कहाँबाट हाल्छ क्या, 160 रुपियाँ लिटरको पेट्रोल छ, अस्ति 500को हालेको थियो, कति दिन टिक्छ हेरौँ होइन। अस्ति त्योभन्दा अगाडि मैले फुल ट्याङ्क गरेको थिएँ, अस्ति चाहिँ अब कहाँ जहिले फुल ट्याङ्क गर्ने होइन, 500को मात्र तेल हालेको थिएँ क्या मैले। क्षितिज भाइ तेल कहाँबाट हाल्छस् यसमा? तेल
के कहाँबाट हाल्नु, पैसाबाट हाल्छु नि।
खै त पैसा चाहिँ कहाँबाट आउँछ? पैसा चाहिँ कहाँबाट आउँछ?
त्यसको हेर्न हेर।
पैसा चाहिँ कहाँबाट आउँछ भने?
कहाँबाट आउँछ नि, मलाई काम गर्छु कमाउँछु म।
के काम गर्छस्? हाम्रो क्षितिज भाइको करङ चिलाएको अब ल हान त ल, विली हान्ने क्या यसले चाहिँ, त्यही भएर हेरौँ न हेरौँ ल, विली हानेको एक विली हेरिदिउँ न ल। छडा इसाक मार्दैन यसले, हान्यो ल ल ले। के भयो तँलाई चाहिँ गोरु यता हेर्ने, आम्बो यसलाई नि अल्छी लागेको छ दिउँसो झ्याउ लाएर। है आइज आइज घुम जाने। सो अल राइट गाइज, अहिले चाहिँ दिउँसोको यस्तो घाममा यार त लास्टै क्या 3 बजेर 10 मिनट है, अझै नि घाम सेलाएकै छैन क्या, त्यही भएर चाहिँ हामी फाइनली हिँड्न आँटेको। यहाँबाट फर्स्टमा चाहिँ हामी ओलिज जान्छौँ, ओलिज गएर आएपछि अनि हामी टक्क डट राइड जान्छौँ है। केटा पछाडि एकजना आरएम छ है, हाम्रो सुलभको आरएम छ। अनि एससीवाला चाहिँ अहिले चर्च हो नि त आज शनिबार, त्यही भएर चाहिँ आनन्द चाहिँ बिजी छ क्या, त्यही भएर आउनु पाएको छैन अहिले। अरू बेला चाहिँ अब यसो फ्री भएको बेला जहिले पनि अब राइड मात्रै गरेर हुँदैन नि त होइन, आफ्नो घर पनि हेर्नु पऱ्यो टक्क लाएर। सो त्यो गाइज बबाल मजा आउँछ आज चाहिँ, किनभने उसको पनि डिपी किलर निकालेर रहेछ। अहिले फेरि ट्राफिकले झ्याप्पै समात्यो भने चाहिँ ट्राफिक दाजुहरूले ड्याममा चिर्छ काटिदिन्छ। केटाहरू देख्न सक्नुहुन्छ अगाडि दुईजना छ, टक्क जर्सी सर्सी लाएर आएर रहेछ होइन। आम्बो लास्ट बबाल यार साउन्ड चाहिँ। कमेन्ट डाउन मिल्यो गाइज है, कतिजनाले यस्तो साउन्ड मनपर्छ, कतिलाई चाहिँ मन पर्दैन क्या, त्यो ढकढक ढकढक आवाज हुन्छ नि त्यो बुलेटको, कतिलाई चाहिँ त्यो टाइपको मनपर्छ, कतिलाई चाहिँ यो टाइपको मनपर्छ क्या। तर मोस्ट अफ त हुन्छ नि 80%लाई चाहिँ यही मनपर्छ फर स्योर हो क्या केटाहरू चाहिँ है। आम्बो सुपर बाइकको रास्ता भ्याट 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 गर्छ भने। ओए लास्ट मजा आउने यार, पुरै कर्नरिङ हान्नु न त ल। रेसिङ बाइकको रास्ता कराएर होला यार, तर यसको इनलाइन 4 भए भए त झन् बबाल। अझै यो बेनेलीको 600 चाहिँ लास्टै कडा छ क्या, अन्त 300 भएर चाहिँ अलिक ठिकै ठिकै छ। हिँड हिँड ल हिँड आम्बो। तर बेनेलीले सक्दैन रहेछ नि क्रस फायरलाई क्या, 1 2 3 गियर 4 गियरसम्म सक्दैन। जब 100 क्रस हुन्छ नि, 100 क्रस भएपछि चाहिँ फेरि बाउको पे देखाइदिँदो रहेछ क्या। बेनेलीको लङमा चाहिँ लास्टै पावर छ, सर्टमा चाहिँ छैन क्या। जे होस् खतरा लाग्यो खतरा। आम्बो कन्ट्रोल चाहिँ हो क्या यो बाइकमा है, एकदमै स्मुथ। अनि अहिलेसम्म मैले फिल गरेको चाहिँ ब्रेकिङ एकदमै लास्ट कडा छ क्या। 390को यसको उस्तै उस्तै लाग्छ, तर अलिकति हुन्छ नि 390 लाइट वेट भएर चाहिँ अलिकति हल्लिन्छ ब्रेक हान्दा, नत्र चाहिँ यो वेटले गर्दाखेरि पनि यसको ब्रेकिङ एकदम राम्रो छ क्या। गइदिउँ न केटाहरूलाई एक फ्लाइबाई सुनाइदिउँ है त। ओए ओए।
एक फ्लाइमै हानिदिउँ न। लास्टै यार, कस्तो लाग्यो गाइस? एक्लै राइड गर्न त लास्टै झ्याउ हुने क्या, केटाहरू भयो भने चाहिँ मजा लाग्ने। जस अहिले चाहिँ घाम पानी केही पनि, जब तपाईँ हुन्छ नि लाइक केही नगरिकन यसरी बस्नुहुन्छ तब चाहिँ घाम लाग्दो रहेछ डेन्जर। जब अनि हिँड्न थालेपछि त हावाले चिसो बनाइदिइहाल्छ नि होइन। एम्बो लास्टै कडा देखिरह होला है गाइस। एक कर्नरिङ खेलाइदिउँ न होइन त। 3 2 जाउ न जाउ तिमी, म यहाँ कर्नरिङ हान्ने भनिरहेको छु यार। यस्तो पाराले यसरी। ओए ओए यता पारीबाट जानु पऱ्यो यार, यताबाट भन्दा पनि पारीबाट चाहिँ अलिक मजाको छ क्या बाटो। यो साइड त एकदमै रिस्की रहेछ यार, त्यत्रो खाल्टै खाल्टो छैन यो साइड त। त्यही भएर त्यो साइड गयो भने हामीलाई पुल पनि तर्नु पर्दैन नि त पर गएर टक्क लाएर होइन। गयो गयो केटाहरूलाई गयो गयो। उ त्यसलाई डर लागिरह होला है, केटा रफ कुदाउँछ होइन। सो त्यही हो गाइज, टक्क लाएर पहिला चाहिँ त्यो हात दिनु पर्दैन यार, हामी कन्सा लाइसेन्स नभएको होइन, गवार हो त नि। टक्क लाएर त्यो हात भनेको चाहिँ अब अस्ति मैले एउटा टिकटकमा देखाएको थिएँ क्या, ओए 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 लाइक हात दिँदा दिँदै हुन्छ नि ऊ, यसरी हात दिँदा दिँदै आफै गएर ठोकेको थियो क्या, अरूलाई हात दिँदा दिँदै आफू ठोकिनु भएन नि त होइन। ल म हात दिन्छु तिमीलाई बरु होइन। एम्बो यहाँ त उड्छ उडिस, लास्ट डेन्जर यार यो बाटोहरू त। यो ढलले गर्दा सबै बिगारेर रहेछ क्या, जहाँसम्म मलाई लाग्छ पुरै ढली, यहाँ पनि ढल्दैछ, ढलले हो क्या बिगारेर चाहिँ। एम्बो यो त यस्तो होइन, लाइक मैले कम्पेरिजन गरेँ होइन, यो आइसिसी बाइक सिबिआरहरूको जस्तो आवाज आउने क्या, like look at the sound क्या। एम्बो अब कम्पेरिजनै छैन होइन, कहाँ यिनीहरू मैले 4.5-5 लाखमा किनेको बाइक कहाँ 40 लाखको बाइकसँग कम्पेरिजन गर्नु होइन, कम्पेयर गरेँ होइन, जस्ट तपाईँहरूलाई भनेको क्या त्यस्तै आवाज आउँदो रहेछ भनेर। रेस खेल्ने हो ल होइन गाइज, यसो केटाहरूसँग मस्ती गरेँ है फेरि, यस्तो पर्सनल रेस चाहिँ छैन। अबे यो त डेन्जर यार, लास्ट मजा आइरहेको छ। तर कर्नरिङमा चाहिँ यो बाइक त्यो ड्युक जस्तो स्टेबल हुँदैन रहेछ है, हेभिनेसले गर्दा पनि हो कि मलाई त्यस्तो फिल भयो क्या। लाइक कर्नरिङ हान्दा चाहिँ अलि त्यो लड्लै लडाइ जस्तो फिलिङ आउँदो रहेछ क्या। अनि नत्र त अरू ओभरअल चाहिँ मलाई पर्फर्मेन्स वाइज चाहिँ ड्युक जति छैन, कहाँ ड्युक 390 सिसी, कहाँ यो 300 सिसी, त्यो पनि ट्विन सिलिन्डर होइन। गयो ल केटा रेस खेल्न खोज्यो हो, जितिहाल्छु नि म। होइन यतैबाट कता थियो यार, यता हो र होइन, यही लाइनबाट छ क्या। यो चाहिँ होला कि, ओ हो ओली स्टोर लेखाएर रहेछ ऊ यता हो राजा, ऊ यत्रो बोर्ड लगाएर रहेछ ओलिज भनेर। आम्बो। सो अल राइट गाइज है, हाम्रो चाहिँ लोकेश दाइले चाहिँ ओए के हो यो स्कुटर त ले इलेक्ट्रिक स्कुटर हो क्या यो चाहिँ, म टेस्ट गर्नलाई यहाँ चाहिँ गियर हुँदो रहेछ क्या तपाईँको, 1 2 3 गियर यहाँ देख्न सक्नुहुन्छ है, 3 गियरमा छ। अनि यो माइनस माइनस गऱ्यो भने चाहिँ 1 गियरमा गयो, 1 गियरमा चाहिँ 25 मात्रै कुद्छ अरे। अनि सेकेन्ड र थर्ड हेरौँ न यहाँ कति कुद्दो रहेछ होइन, सिधा बाटो छ। आम्बो मजा आउँछ यार है, कति हल्का हो ल, ए लास्टै हल्का यार यो स्कुटर त। तर कसम भने 60 65 के हो यो डेन्जर कुद्छ क्या हो यो 70। सो गाइज यसो फेरि फिचरहरू डेन्जर डेन्जर रहेछ क्या। लाइक मैले चाहिँ इलेक्ट्रिकमा अब किन यसो देखाएको भन्दाखेरि यहाँ माथि जाउँ न होइन, तपाईँले अब ब्रेक छुयो भने चाहिँ फेरि यो बढ्दैन रहेछ अगाडि, ब्रेक छुने बित्तिकै एक्सिलेटर कामै गर्दैन, एक्सिलेटरको कामै छैन ब्रेक, अब ब्रेक छोड्ने बित्तिकै यसरी टक्क लाएर होइन। 72% ब्याट्री रहेछ, खतरा लाग्यो। अनि स्ट्यान्ड उ गर्ने बित्तिकै रातो देखाउँछ, टुनुक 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 गर्छ हेर्नु है। स्ट्यान्ड तल झारेँ नि मैले यसरी, ए रातो रातो भन्ने बित्तिकै बटारिँदैन क्या, टुन टुन गर्दैछ, काइदाको रहेछ। ब्याक गियर यो थिचिराख्यो भने यहाँ 3 नम्बरमा छ नि त, अगाडि देख्न सक्नुहुन्छ। खै कसरी भन्नुभएको थियो मैले बिर्सिहालेँ यार, पढ्ने बेला गुच्चा खेलेपछि यस्तै हो। आम्बो कसम यार बबाल रहेछ इलेक्ट्रिक स्कुटर। खै तपाईँहरूलाई ओभरअल भ्युज पनि देखाइदिउँ न होइन, टक्क लाएर। आम्बो यत्रो सानो छ क्या, पुड्किने पुड्कीहरूले पनि चलाउन सक्छ यो। पावर चाहिँ डेन्जर रहेछ है, फेरि पावर चाहिँ लास्टै। अनि तपाईँलाई यो फिन्सिङ अगाडिको देख्न सक्नुहुन्छ। आम्बो यो चाहिँ बबाल लाग्यो मलाई, यो
एक्स्ट्रा किन्न पाउने भए बाइक पनि हाल्नुहुन्थ्यो साइडमा होइन। यसको नाम E125 electric 125 9 बर्डको रहेछ। बवाल लाग्यो यार मलाई। ड्रोन बनाउन आएको थिएँ अनि दाइले बनाइदिनु भयो क्या। ड्रोन बनाएको चाहिँ पैसा लिनु भएन, किनभने मैले यहीँबाट बनाएँ नि त। यसो टक्क लाएर ओए हरियो बल्दो रहेछ, निलो। यो चाहिँ डेन्जर लाग्यो मलाई अरूभन्दा। यो थेम क्या, यो जुन हुन्छ नि यो फिन्सिङ, यो अलिअलि हुन्छ नि, यो 3 नम्बरमा राखेर भर्खर भर्खर सिकाले चाहिँ लडाउँछ सियोर हो। यसरी 1 नम्बर राख्ने, 1 नम्बर राखेपछि अलिक बेसको नि बटार्दा पनि बिस्तारै कुद्छ क्या। अनि 2 नम्बर 3 नम्बर लु जा। अब एकछिन है, फेरि मान्छेले हान्छ यार। यहाँ त यत्रो छ जाम। अब हानौँ न ए ब्रेक छोड्न बिर्सेछ। ल हानिदिउँ न त टप स्पिड है त। आमा 45 50 55 60 65 66 68 70 73। आम्बो रेड बाइकहरू रेस खेल्न आयो क्या हो स्कुटरसँग, टप दिएको क्या हो। आम्बो 81 यार, कसम जित्यो है मैले बाइकलाई। त्यहाँसम्म पुगेर आउँ न त ल। बाइक सँगसँगै कम्पेरिजन होइन। ल जाउँ जाउँ जाउँ, हिँड केटा हिँड, इज्जत राख। आम्बो गइहाल्यो नि बिचरा, कहाँ 200 सिसीको, तर 72 कुद्नु भएन धेरै हो नि यार होइन। स्कुटर यतिको स्पिड भने त 75, सिधामा त लगभग 90 छुन्छ होला। यो त उकालो, बानेश्वरको उकालो है यो चाहिँ गाइज। टक्क लाएर आमा बाबा 79 कुदिरहेको छ यसो उकालो उकालोमा भने क्या धेरै हो नि 80। जो सँगसँगै एनएस धेरै टाढा गएन, यहीँ छ एनएससी, उताभित्र छिऱ्यो एनएसयु। एनएस सँगसँगै पुग्नुपर्छ ल आज टक्क लाएर होइन। आम्बो नयाँ स्कुटर लिएर म रेस खेल्न हिँडेको, सही हो सही हो ब्रो। म फर्केर जानुपर्छ यार यतैबाट। यो ब्रेक चाहिँ एकचोटि तपाईँले थिच्ने बित्तिकै यसरी अलिकति ब्रेक छुयो भने मात्र नि यो कामै लाग्दैन है। राम्रो लाग्यो सेफ्टीको हिसाबले चाहिँ एकदमै क्या, लाइक ग्रिन बल्दो रहेछ यसरी देख्न सक्नुहुन्छ। यो मिटर चाहिँ लास्ट राम्रो लाग्यो क्या। ओह्रालोमा कति जान्छ हेरौँ न, उकालोमा टेस्ट आउट गरेँ, ओह्रालोमा चाहिँ टक्क लाएर 50 60 65 70 75। आम्बो डेन्जरको चाहिँ क्या हो यो स्कुटर त अब 80। आम्बो 80मा लिमिट गरेर रहेछ जस्तो है, 81। जो चाहिँ यति कुद्नु भन्दा पनि धेरै हो नि, स्मुथ क्या ल, केही आवाजै छैन। यति हल्का छ नि तपाईँलाई, लाइक लुक एट this क्या, यति हल्का छ नि स्कुटर त। ए यो हो नि त मजा यार। एउटा बहिनीको लागि लिइदिनुपर्छ क्या हो। मलाई त राम्रो लाग्यो यार स्कुटर त यो। Even my mom can drive this क्या। यहाँ नि स्कुटर ऊ रहेछ इलेक्ट्रिक, अलि अगाडि जस्तो लाग्यो। आम्बो ल देख्न सक्नुहुन्छ, आम्बो मजा आयो यार। है एनएस सँगसँगै पुगेर आयो है आज। टक्क ओली स्टोन यत्रो ठुलो प्रमोसन पनि क्या डेन्जर क्या र। तर साउन्ड एउटै छैन यार, किन हो ल, it's totally silent क्या। आम्बो। सो अल राइट गाइज, बबाल मजा आयो यार। अब हामी प्लान चाहिँ के बनाएको थियौँ भन्दाखेरि डट राइड जाने होइन, लाइक ड्रोन बनाएर, ड्रोन बनिसक्यो नि त। ड्रोन बनेको चाहिँ पैसा लिएन, किनभने हामीले यहाँबाट ड्रोन लगायो भने त सानो सानो कुरामा के को पैसा आउँछ होइन। सो त्यही भएर अनि स्कुटर सिकुटर चलायो। इलेक्ट्रिक एउटा साइकल पनि रहेछ क्या, मलाई त्यो पनि हेर्न मन लागिरहेको छ क्या है। त्यही भएर हामी त्यहाँ जाँदैछौँ। आज डट राइडको प्लान बनाएको थियो, सरी फर that है। डट राइड भन्ने भोलि पनि हुँदै गर्छ। केही नयाँ इन्ट्रेस्टिङ देखाउनु तपाईँहरूलाई पनि होइन। आवाज लास्टै लाउड छ यार, यो बाइक समात्ने हो कि होइन, केही छैन, समाते पनि 7-8 हजार होइन, रहर ठुलो हो क्या होइन। हामीले कसैलाई डिस्टर्ब गरिरहेको छैन, केही छैन होइन। त्यही त हो नि। यस इन्डियामा त कस्तो मोडिफिकेसन हान्छ, डेन्जर डेन्जर होला क्या। नेपालमा अब धेरै सानो भएर पनि होला क्या, अब काठमाडौँ कति नै छ र होइन, यहीँ मान्छे यहीँ मान्छे हुन्छ। इन्डियामा पो पुरै हुन्छ त नि टक्क लाएर। बिस्तारै बिस्तारै, डिबिसिबी छैन अहिले समातिन्छ यार है। अलिकति डिबिसिबी भयो भने ल है भन्नु क्या, अब डिबी छैन, केटाहरू बटाछ भाँडा पारेर गाह्रो छ हजुर, गाह्रो छ। यस्तोमा कहिले पनि नडराउने, जति सक्छ आफूले कन्ट्रोल राख्नु पऱ्यो है, किनभने गाडीहरू अब हतारेर हिँडिरहेको हुन्छ नि त। जे होस् मजा आयो भनौँ न आज स्कुटर चलाएर चाहिँ। मलाई मेन कम्फोर्टेबल लागेको भनेको चाहिँ त्यो साउन्ड क्या, साउन्डै छैन भने जेरो साउन्ड। अब इलेक्ट्रिक भएपछि त अब अलिकति खन्डाङ खुन्डुङ आवाज त आउनु पर्ने नि होइन, जेरो साउन्ड क्या, साउन्डलेस थियो क्या, तपाईँहरूले अघि देखिहाल्नुभयो होला। अब रेस खेल्नु पनि के खेल्नु होइन, पुरै जाम रहेछ यहाँ त। ल एनसेल प्रेजेन्ट 15th Daba Maghi street festival रे। सही हो सही हो। हेलो हेलो गएको ल हजुर, एकदमै
यहाँ सानो काम ल्याएको थिएँ क्या अनि। ए हस् हस्, thank you. ए हस् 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 हस्। योसिमुरा वाइट रिम हो नि त, 180को हो। जाउँ जाउँ, बेजत नगर्नु केटा हो, पछि किनिन्छ एउटा भाग्यले साथ दियो भने। यस्तो जामै जाम छ, कहाँ गएर आउने यार। के भयो यसलाई? ए ब्रेक थिच्यो भने चाहिँ कट अफ हुँदो रहेछ यसको मोटर। है लास्ट रहेछ यार पावर चाहिँ। यसको अगाडिको सस्पेन्सन चाहिँ अलि धेरै खेलिरहेछ क्या, सायद त्यो अनटेस्टमा भएर धेरै हुन्छ नि, सर्भिसिङ गर्नु नपाएर अनि धेरै चलेर नि होला। आम्बो बवाल छ यार पावर त। ओए मन पऱ्यो, पावर चाहिँ मन पऱ्यो मलाई टक्क लाएर। अरू सबै ठिकै थियो होइन, अलिकति बिहेभियर चाहिँ मन परेन क्या मलाई, अलि रुडली बोलियो है त्यहाँको दाइ चाहिँ। अब के भन्नु, मैले चाहिँ तपाईँहरूलाई ओपिनियन दिएको। ओए है यो कसरी अफ गर्ने उसलाई? यसको यो जस्तै ब्रेक हान्यो भने यो चल्दैन रहेछ क्या, अनि यसो गर्ने बित्तिकै ओइ ओइ यति यति बटाउने बित्तिकै हेर्नु है, यो अलिकति बटाउने बित्तिकै यसरी यस्तो पावर छ यार यो। एक उडाइदिउँ न होइन। ओइ ओइ सही हो यार। ओए मजा आइरहेको छ तर जे होस् होइन। अलिकति ल आन्टी सरी। ओए टिटिट thank you. ओए आम्बो सेट, this is अति नै गुड यार। हेट तर मान्छे मर्छ यार यसले। 12% चार्ज चाहिँ कहाँ चलाउनु अब, फिता लगिदिनु पऱ्यो, डोडाउनु पऱ्यो भने है। आम्बो हेट तर मजा चाहिँ मजाको छ यार, डिस्टर्ब नगरिदिउँ है बिस्तारै। Excuse me, thank you. आम्बो ए अफ रोड चेक गरौँ न होइन, कतिको छ। बवाल यार बवाल, केटाहरूलाई सिनेमेटिक खिच्न मनपर्छ क्या हो। आम्बो लास्ट मजा आयो तर टु बी अनेस्ट। बवाल यार मजाको छ, ट्राफिकले पनि ध्यानै दिँदैन भने। आम्बो केटालाई उ त्यहाँ भर्खर लिएर आएर अनि सिनेमेटिक पनि एउटा हान्न लागेको क्या टक्क लाएर होइन। ए एक जाउँ न त्यसलाई लिनलाई, लिन जानु पऱ्यो, सिङ्गल चढ्ने हो क्या, त्यही भएर अनि उता गएर त्यसलाई हिँडाउँदै ल्याएको। अनि है लास्टै गाह्रो हुन्छ त। आम्बो कस्तो देखिरहेछ, राम्रो देखिरह होला है। सो अल राइट गाइज, टक्क लाएर सेगवेको यहाँ रहेछ। मैले टक्क होइन त्यो साइड साइड गरेँ। आज डट राइड जाने प्लान थियो नि त, मैले त स्कुटर चलाएपछि अलिकति रहर ऊ भएको हो क्या, जागेको हो क्या। टक्क मजा त मजा आयो है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो गाइज। यता भित्रबाट जानुपर्छ क्या, उता जाम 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 हुन्छ। ओए कत्रो कत्रो खाल्टो। आम्बो लास्ट कुद्छ यार बाइक त। अब कति जाम हो झन्, उता बाटोबाट जाम हुँदैन भनेर आएको, के को जाम? ए आज नेवार जात्रा रहेछ नि त, त्यही भएर हेरौँ न एकछिन होइन, ट्याक्क लाएर। हो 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 सही हो सही हो, बवाल बवाल। टक्क लाएर होइन मजा आउँछ है जे होस् यो बाइक कुदाउनलाई चाहिँ। लाइक लुक त हुन्छ नि, मिस फायर क्या ढ्याट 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 गर्छ, त्यो मिसिन गन हान्छ नि ढ्या लाएर। 3 2 1 खै हानेन अहिले चाहिँ। मेरो जहिले यस्तै बेजत हुन्छ यार, क्यामेरा अन भएको बेला चाहिँ कहिले मिस फायर हान्दैन, क्यामेरा अन नभएको बेला चाहिँ ढ्याट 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 गर्छ भने भर्खर हाने फेरि। सो गाइस है अहिले चाहिँ 5:24 गइरहेको छ। यहाँबाट टक्क अल्छा लिन जाने फर्स्टमा, त्यसपछि will go somewhere होइन। आम्बो मजा चाहिँ लास्ट मजा आउने यार यो बाइक।
यसो खेल्ने भयो त अब हात पनि दिन्छ फेरि। ल होइन, तर मान्नै पर्छ यार यो बाइकलाई चाहिँ साउन्ड चाहिँ एकदमै चुम्मा छ क्या यसको। गयो ल गयो गयो गयो, ए लास्ट पड्किन्छ यार यो बाइक त। तर ब्रेकिङ पनि उस्तै क्या, डेन्जर छ ब्रेकिङ पनि। आम्बो लास्ट पावर क्या हुन्छ नि, त्यो एग्रेसन चाहिँ छन् त छ, तर लङमा छ क्या। जब एक कि दुई गियरमा फिल हुँदैन, तिन गियर पछि चाहिँ फेरि आमामो। सो अल राइट गाइज है, आजकल भिडियो मैले त्यति राम्ररी बनाउनु पाएको छैन। आज पनि 3 बजे मात्रै हिँडेको नि त, किनभने अब त्यही त हो नि, एडिटिङ वर्क प्रेसर बढी भएपछि माइन्डले हुन्छ नि लाइक रेस्ट खोज्दो रहेछ क्या। 9-10 बजे उठिरहेको हुन्छु म, अनि त्यसपछि एडिटिङ गर्नु पऱ्यो, यताउता हाल्दा 12-1 बज्छ। सो that's why अलिकति भिडियो ढिलो आइरहेको छ है, माइन्ड नगरिदिनु होला। तपाईँहरूको लागि भनेर मैले नयाँ नयाँ केही ल्याउन खोजिरहेको छु बिस्तारै बिस्तारै, टक्क लाएर होइन। नेपालमा यस्तै गर्नै पर्छ क्या, किनभने त्यहाँ अब कुरेर बस्यो भने झन् पछाडि जाम हुन्छ नि त। सो कतिजनाले भन्दै हुनुहुन्थ्यो एउटा हुन्छ नि मोटो भ्लगर एउटा इन्फ्लुएन्सर भएपछि त एउटा डिसिप्लिनमा बस्नु पऱ्यो भन्छ होइन। लाइक म सकेसम्म I control हुन्छ नि बेस्ट क्या, तर आफ्नो मनले नमानेपछि अब केही कुरा त म पनि अब भर्खर त 19, 20, 21 वर्ष हो नि त होइन। सो त्यो आफूले हुन्छ नि यो एजमा खोज्दो रहेछ कि एउटा एग्रेसन हुन्छ नि, लाइक एक्जाम्पल यही हेर्नु ल है, यो खोज्दो रहेछ क्या जे होस् एजले। त्यही भएर अनि हुन्छ नि कहिलेकाहीँ चाहिँ गल्ती हुन्छ होला मबाट नि, सरी है त्यसको लागि चाहिँ। यो सकेसम्म मैले आफूलाई कन्ट्रोल गर्न चाहिँ खोजिरहेको छु क्या। अब एटलिस्ट हुन्छ नि लाइक 100मा 100% नसके पनि 80% चाहिँ कन्ट्रोल गरिरहेको छु क्या, 20% कहिलेकाहीँ होइन निस्किहाल्छ नि। तर लास्ट बवाल छ यार यो बाइकको साउन्ड, रियाक्सन त डेन्जर आउँछ भने। आम्बो